Hello friends, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now let's see today's lesson. यो तपाईहरुलाई थाहा छँदैछ, सिस्टमेटिक ढंगले 100वटा युनिट बनाउने हाम्रो अभियान हो। यो 100वटा युनिट बनाउने अभियानको कुन युनिट हो भन्दा यो छैटौं युनिट मात्र हो। 100वटा पुर्याउनु पर्नेछ। त्यसको लागि त हामीमा कमिटमेन्ट चाहिन्छ, हैन, डेडिकेसन चाहिन्छ। डेडिकेसन भनेको के हो, कमिटमेन्ट भनेको के हो? कमिटेड भएर लाग्यो भने साँच्चै नै केही न केही गर्न सकिन्छ। अब मेरो त्यत्रो 600वटा भिडियो अपलोड भइसक्दाखेरि युनिट 1 2 3 गरेर भए हुन्थ्यो सर भन्नुभयो धेरैले, एकदमै धेरैबाट यो कुरा आयो। त्यही भएर मैले अब युनिट 1 देखि 100 सम्म बनाउने र ती सबै युनिटहरू चाहिँ क्रमशः स्टेप बाई स्टेप बनाउने भनेर बनाएको हो। फर्स्ट युनिटदेखि अहिले चौथो युनिटसम्म आइपुग्दाखेरि केही बेस बनिसकेको छ, केही इङ्ग्लिसका स्किल्सहरू सिकिसकिएको छ। अब यो पाँचौं या छैटौं, यो छैटौं युनिट हो, सिक्स्थ युनिट हो यो। ओके, अब हेर्नुहोस् त, यसमा चाहिँ speaking English basic skills root form verb 1 in detail भनेर दिएको छ। अब यो कसरी हेल्पफुल छ होला भन्ने कुरा हेरौँ है। यहाँनेरि यति धेरै सेन्टेन्सहरू छन्। अहिले म डिटेलमा भर्ब 1 भनेको के हो, रुट फर्म भनेको के हो, कस्तो हो, कहाँ लाग्छ, सबै कुरा पढ्ने हो आज। तर मैले यो इक्जाम्पल चाहिँ किन देखाएको भने यहाँनेरि हेर्नुहोस् त, कृपया तपाईँको बारेमा मलाई बताउनुहोस् भनेको छ। यहाँ बताउनु भन्ने शब्द छ। ती केटाहरूले मलाई चिन्छन् भन्दा यहाँ चिन्छन् भन्ने शब्द छ। रामले मलाई फोन गर्दैन, फोन गर्दैन भनेको छ। यहाँनेरि चाहन्छु भनेको छ, यहाँ नखेल भनेको छ, यहाँ सहयोग गर भनेको छ, यहाँ आउन सक्छन् भनेको छ, यहाँ खेल्थ्यौँ भनेको छ। हेर्दाखेरि यिनीहरू विभिन्न देखिन्छन्, तर यी सबैमा भगवान लागेको हुन्छ। मुख्य क्रिया चाहिँ भगवान भइरहेको हुन्छ। भगवान कसरी हुन्छ र यिनीहरूको इङ्ग्लिस के हो, भगवान भनेकै के हो, सबै डिटेलमा हेरौँ। Now let's see in detail. आजको पाठ त थाहा भयो, पाँचवटा भर्ब हुन्छन् जम्मा, पाँचवटा फर्म हुन्छन्। ती पाँचवटा फर्म जानेपछि त सबै कुरा त्यसैमा अडिएको हुन्छ, अनि त सिद्धिहाल्यो। त्यसो हुँदा अब भर्ब 1 चाहिँ एकदम दुःख गरेर सिकौँ। यो भर्ब 1 पनि भन्छ, यसलाई रुट फर्म पनि भन्छ। रुट भनेको जरा हो। जस्तो गोको जरा त गो नै हो नि, गोइङ भएको त भरे आइएनजी लाएर हो, गोज भएको पनि भरे एसिएस लाएको हो, वेन्ट भनेको V2 हो, गोन भनेको V3 हो। तर त्यसको जरो पहिलो फर्म त गो नै हो। यसरी पहिलो फर्म भर्ब 1 क्रियाको पहिलो रूप नै भर्ब 1 हो। क्रियाको पहिलो रूप भर्ब 1 हो। अब त्यसो भए इक्जाम्पल्सहरू के के हुन् त भन्दाखेरि इक्जाम्पल्सहरूमा यो जानु यो त आएकै हो, जम्मैलाई आउँछ भर्ब वान, तर आज के गर्न लागि छ, प्रयोग गर्न लागि छ। त्यसकारण धैर्य गरेर अन्त्यसम्म भिडियो हेरिदिनु होला। गो जानु, इट खानु, इएटी it भनेको खानु, गिभ भनेको त दिनु, ओके। अनि राइट भनेको लेख्नु। त्यस्तै INVITE invite भनेको निम्तो गर्नु, निमन्त्रणा गर्नु, इन्भाइट भयो। त्यस्तै TEASE टिज भनेको त जिस्काउनु हो, कसैलाई जिस्काउनुलाई टिज भन्छ। TEASE टिज, टिज भनेको जिस्काउनु, जिस्काउनुलाई टिज भन्छ। अनि DESTROY destroy, destroy गर्ने भनेको त नष्ट गर्नु, बिगार्नु, भत्काउनु, नाश गर्नुलाई डिस्ट्रोय भन्छ। डिस्ट्रोय, डिस्ट्रोय गर्नु भनेको नष्ट गर्नु, बिगार्नु, भत्काउनु, खत्तम गर्नु, डिस्ट्रोय भयो। त्यस्तै गरेर चाहिँ अब DECEIVE deceive भनौँ भने त धोका दिनु, धोका दिनु। यिनीहरू चाहिँ सुरुका फर्महरू हुन्। यस्तै अरू पनि हुन्छन्। भर्बको सुरुको फर्मलाई नै रुट फर्म भनिँदो रहेछ। Go, eat, give, write, invite निम्तो गर्नु, टिज जिस्काउनु, डिस्ट्रोय नष्ट गर्नु, डिसिभ धोका दिनु। यसरी सुरुमा आउने भर्बका फर्महरू। अब यो एसिएनडी को हेर्नु हो भने पठाउनु भयो। यसरी भर्बका सुरुका फर्मलाई चाहिँ भर्ब वान भन्दो रहेछ। अनि भर्ब वान चाहिँ कहाँ कहाँ लाग्छ, को कोसँग लाग्छ, फेरि यस्तो यस्तो जटिल सेन्टेन्सहरू लेखेको छ, फेरि यिनीहरूमा पनि भर्ब वान लाग्छ भनेको छ। यस्तो यस्तो कुरामा पनि भर्ब वानै लाग्छ भने त जानेकै कुरा हो त, भर्ब वान त राम्रो कुरा हो, त्यसको लागि हेरिरहनु होला। अब कोसँग भर्ब वान लाग्छ, भर्ब वान कहाँ लाग्छ, कहाँ कुन कुन सब्जेक्टसँग लाग्छ भन्दा I, we, you, they, Ram and Hari भनेको एकभन्दा बढी, the boys केटाहरू, यस्तासँग आईसँग अनि अरू प्लुरल सब्जेक्ट्सहरूसँग धेरै जनाउनेसँग चाहिँ भर्ब वान लाग्छ। आई चाहिँ एकजना भए पनि भर्ब वान लाग्यो, अरू चाहिँ धेरै जनाउनेहरू भएर नै भर्ब वान लागिरहेको हुन्छ। त्यसमा अब सेकेन्ड पर्सनमा अलिकति युसँग पनि भर्ब वानै लाग्छ। यस्तोसँग भर्ब वान लाग्दो रहेछ भन्ने थाहा भयो। अब म जान्छु भन्दा I go हुँदो रहेछ, हामी जान्छौँ we go, तिमी जान्छौ you go, तिनीहरू जान्छन् they go, Ram र हरि जान्छन् राम एन्ड हरि गो, केटाहरू जान्छन् the boys go. सबैसँग भर्ब वानै लाग्छ। ओके, सब्जेक्टहरूको हिसाबले भर्ब वानको प्रयोग त्यसरी हुन्छ। अब विशेष अवस्थाहरू कुन कुन कन्डिसनमा चाहिँ भर्ब वान युज हुन्छ त भन्दाखेरि पहिलो भर्ब वान युज हुने एउटा कुरा छ प्रयोग भनौँ है। प्रयोग कहाँ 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 गर्ने, भर्ब वान प्रयोग कहाँ कहाँ गर्ने, भर्ब वानको प्रयोग कहाँ कहाँ चाहिँ हुन्छ त भन्ने कुरा छ। अब कहाँ कहाँ गर्ने भन्ने हेर्नुहोस् है। भर्ब वानको प्रयोग कहाँ कहाँ गर्ने भन्दा एक नम्बरमा छ मोडल भर्बको पछाडि, MODAL modal verbs पछि, मोडल भर्ब्स पछि भर्ब वान युज गर्ने। मोडल भर्ब्सहरू नै के हो हजुर, यो कुरा पो बुझिएन त भन्ने आउँछ। मोडल भर्ब भनेको त shall, should, will, would, can, could, may, might, must. अहिले यति कुरा गरौँ। यस्ता shall, should, will, would, can, could, may, might, must पछाडि पो भर्ब वान आउँदो रहेछ त। भनेपछि त I will going पनि नहुने रहेछ, he will goes पनि नहुने रहेछ, they would went भन्नै नपाइने रहेछ, सबैमा गो हुँदो रहेछ। You should go, I should go, we should go, I will go, I would go, I can go, I could go, I may go, I might go, I must go. आखिरी यिनीहरू पछाडि भर्ब वानै लाग्छ। अब वाक्य बनाएर हेरौँ के रहेछ कुरो। यिनीहरूको वाक्य बनाएर हेरौँ। एक नम्बरमा भर्ब वान लाग्ने भनेको चाहिँ मोडल भर्ब पछाडि भन्ने कुरा गरियो। अब वाक्य बनाउन सुरु गरौँ। जस्तो तपाईँले कसैलाई मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि नि, मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि यो सक्नु भन्ने शब्द त क्यानबाट आउँछ, त्यसको पछाडि भर्ब वानै लाग्छ। अब हेल्पको भर्ब वान हेल्पै हो, सबैलाई थाहा हुन्छ नि, होइन? Can you help me भयो, मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दाखेरि। अब जस्तो बीमा अब आज पानी पर्न सक्छ, आज पानी पर्न सक्छ भन्नु पर्यो। यो त सम्भावना बताएको हो, सम्भावनामा मे लाग्छ। It may त भनियो, अब रेनिङ हो कि रेन्ड हो कि रेन्स हो कि भन्नै पर्दैन, भर्ब वान लाग्छ, रेन मात्र हुन्छ। It may RAIN rain, यो R, it may rain today, आज पानी पर्न सक्छ। जुनैसँग पनि यस्तै गरी लागिरहन्छ। तपाईँले कसैलाई सी नम्बरमा तिमी अस्पताल जानुपर्छ, तिमी अस्पताल जानुपर्छ है भन्नु पर्यो। यो पर्छ भनेको त सुडबाट आउँछ, त्यसो हुँदा you should भयो। तर अब you should going to hospital हो कि वेन्ट हो कि अथवा गोन पो हुने हो कि भन्नु पर्दैन, किनभने मोडल भर्बहरू shall, should, can, could, may, might, मस्टहरू पछाडि भर्ब नै लाग्छ। You should go to hospital, तिमी अस्पताल जानु पर्छ। त्यस्तै तपाईलाई रिक्वेस्ट गर्न मन लाग्यो, हजुरलाई एक कप चिया ल्याउँ कि भन्न मन लाग्यो। हजुरलाई एक कप चिया ल्याउँ कि भन्न मन लाग्यो अरे। ल, हजुरलाई एक कप चिया ल्याउँ कि भन्न मन लाग्यो। यसो गरौँ कि भन्दा त स्यालबाट सुरु हुन्छ, स्याल आई भयो। अब यो गेट लाउने हो कि गट लाउने हो कि ब्रिङ लाए पनि भयो, गेट लाए पनि भयो। यो मोडल भर्ब भइसकेपछि भर्ब नै लाग्छ। Shall I get you a cup of tea? Shall I get you a cup of tea? हजुरलाई एक कप चिया ल्याउँ कि भयो। अब यहाँ अहिलेसम्म भएका कुरा हेरौँ है। मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा भर्ब वान प्रयोग भयो। किन भर्ब वान प्रयोग भएछ भनेको त मोडल भर्ब पो आएको रहेछ। फेरि आज पानी पर्न सक्छ भन्दा आरएआइएन रेन आयो, रेनिङ पनि आएन, रेन्ट पनि आएन। किन रहेछ भनेको त के रहेछ, मोडल भर्ब पो रहेछ अगाडि। फेरि तिमी अस्पताल जानुपर्छ भन्दाखेरि गो आयो, किन गोइङहरू आएन भनेको त मोडल भर्ब आइरहेको रहेछ। त्यस्तै हजुरलाई एक कप चिया ल्याउँ कि भन्दाखेरि गेट आयो, गट पनि आएन, गेटिङ पनि आएन, अगाडि ओक्जुलरी भर्ब आएको, सरी अगाडि मोडल भर्ब आएको रहेछ। भर्ब वान लाग्ने एउटा कन्डिसन के रहेछ भन्दाखेरि मोडल भर्ब पछि भर्ब वान लाग्दो रहेछ। मोडल भर्ब भनेका यिनीहरू नै रहेछन्। ओके, एक नम्बर सक्यो, हेर्नुहोस् है, साह्रै लामो छ यो। अब नम्बर टूमा चाहिँ यो दोस्रोमा चाहिँ रिक्वेस्ट गर्दा REQUEST request गर्दा भर्ब वान लाग्छ भन्यो। रिक्वेस्ट गर्दा भर्ब वान लाग्छ हो के त यो कुरा? मलाई त अलिक डाउट पो लाग्यो त भन्नु पर्दैन, किनभने ल रिक्वेस्ट गरौँ न त, एमा रिक्वेस्ट गरौँ त ल। कृपया एक कप चिया बनाउनु होस् अथवा बनाऊ जे भने पनि भयो। यो त रिक्वेस्ट भयो नि, कृपया एक कप चिया बनाउनुहोस् भयो। यसको अब प्लिज भयो। अब बनाउनु भनेको यो रिक्वेस्ट भएकोले मेकको मेकिङ पनि आउँदैन, मेट पनि आउँदैन, भर्ब वानै आउँछ। Please make a cup of tea, please make a cup of tea. Number 2, त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि?
त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि भनेर रिक्वेस्ट गर्नु पर्यो। अब रिक्वेस्ट गर्दा can you, could you, will you पनि लाग्छ। त्यसो हुँदा could you भनियो, यता दिनु भनेको पास गर्नुभयो अथवा गिभ भन्नुहोस्, तर भर्ब वान चाहिँ लाग्छ है, किनभने यो रिक्वेस्ट भइरहेको पनि छ। Could you pass the newspaper? Could you pass the newspaper? यो बी नम्बरको हेरिरहँदा तपाईँलाई मोडल भर्ब पनि त छ, अर्को तरिकाले हेरे पनि V1 नै हुने हो नि भन्ने पनि भयो। किन भन्दा सत्य कुरा त जता आए पनि सत्य नै हुन्छ नि। रिक्वेस्ट भएकोले V1 V1 लाग्यो। अब सी नम्बरमा जाउँ। सी नम्बरमा गएर चाहिँ जस्तो रिक्वेस्ट गर्दा अरू अरू के के प्रयोग गरिन्छ, त्यो फ्यान चलाउनु, त्यो फ्यान चलाउनुहुन्छ कि निकै गर्मी पो भयो त, यस्तो गर्नुहुन्छ कि भन्दा will you भनिदिइहाल्ने, अगाडि नै will you भन्ने, रिक्वेस्ट भएर पनि V1, modal verb भएर पनि V1। Will you SWITCH switch, will you switch on the fan? Okay, यसरी रिक्वेस्टको अवस्थामा रिक्वेस्ट गर्दा पनि भर्ब वान आउँदो रहेछ। दोस्रो नम्बर पनि सकियो। अब तेस्रो नम्बर, V1 प्रयोग हुने तेस्रो अवस्था है। तेस्रो नम्बर कहाँ V1 प्रयोग हुन्छ भन्दाखेरि तेस्रो नम्बर चाहिँ के छ भन्दा चाहिँ प्लुरल सब्जेक्टहरूको पछाडि V1 प्रयोग हुन्छ। After PLURAL plural SUBJECTS subjects in simple present tense. Simple present टेन्समा plural सब्जेक्टहरूको पछाडि भर्ब वान नै लाग्छ। यो माथि मैले सुरुमा पनि गरेर देखाएको छु। अब कसरी लाग्छ यहाँ हेरौँ। तिनीहरू हामीलाई सहयोग गर्छन्। यो सिम्पल प्रेजेन्ट टेन्स भयो। दे आयो, धेरै जनाउने प्लुरल आयो, भर्ब वान नै आउँछ। They help us, तिनीहरू हामीलाई सहयोग गर्छन्। They help us भयो। त्यस्तै ती केटाहरू क्रिकेट खेल्छन्। The boys, केटाहरू भएपछि अब प्ले नै आउँछ, भर्ब वान नै आउँछ। The boys play cricket, ती केटाहरू क्रिकेट खेल्छन्। यसरी प्लुरल सब्जेक्ट धेरैजना बुझाउनेको पछाडि पनि भर्ब वान आउँदो रहेछ। यहाँ केटो मात्रै भनेको छैन, केटाहरू छ, त्यही भएर नि प्ले आएको हो। तेस्रो कन्डिसन पनि सकियो। अब चौथो कन्डिसन, चौथो नम्बरमा चाहिँ आफ्टर अर्डर, अथवा यसो नगर वा यसो गर भन्दाखेरि भन्दा भर्ब वान प्रयोग भइरहेको हुन्छ। के हो त यो भनेको भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो यहाँ हेर्नुहोस्, अर्डर गर्यो, ढोका लगाऊ भन्नलाई अर्डर हो यो। त्यसो हुँदा सिधै भर्ब वान आउँछ है। क्लोज the door, ढोका लगाऊ, close the door. B number, तिम्रो आमालाई सहयोग गर, सहयोग गर, हेल्प, हेल्प your mother, सहयोग गर, सहयोग गर, तिम्रो आमालाई सहयोग गर, हेल्प your mother, verb वानै आयो। क्लोज the door, verb वानै आयो। तर यसो नगर भन्दाखेरि पनि भर्ब वान आउँछ। कसरी आउँछ? डोन्टको पछाडि भर्ब वानै आउँछ। ओके, ए हल्ला नगर भन्दाखेरि डोन्ट आउँछ है, don't make a noise, V1 आयो नि। अथवा यो अलि अप्ठ्यारो भयो होला, जस्तो बाहिर नजाऊ, बाहिर नजाऊ भन्नु पर्यो भने don't go, आखिरमा भर्ब वानै आयो, don't go outside, don't go outside, बाहिर नजाऊ। यसरी अर्डरमा पनि भर्ब वान आउँदो रहेछ। ए भर्ब वानको प्रयोग। अनि अब सुरुमा यो गरेर देखाउने भनेको थियो एउटा, अब चाहिँ गर्न जाँदाखेरि बल्ल मिल्छ। अघि सुरुमै गर्न खोजेको थियो यो भने नमिल्ने थियो, तर अब त मिल्छ है। किनभने कृपया तपाईँको बारेमा मलाई बताउनुहोस्, कृपया तपाईँको बारेमा मलाई बताउनुहोस्। अब यहाँ हेर्नुहोस् त, प्लिज भयो, V1 लाग्छ किनभने रिक्वेस्ट हो। Please tell me about yourself, please tell me about yourself. ती केटाहरूले मलाई चिन्छन् भन्दा यहाँ प्लुरल छ, भर्ब वान आउँछ, त्यो नियम पढिसक्यौँ। ती केटाहरू the boys भयो, the boys know me, verb वानै आयो। रामले मलाई फोन गर्दैन भन्दा राम डजन्ट आयो, कल मी आयो। Do does र did पछाडि भर्ब वानै आउँछ। म मेरो परिचय दिन चाहन्छु, I want to नै लेखौँ यहाँ, I want to, A verb वानै आयो। I want to give my introduction, introduction. Okay, video game नखेल भन्नु पर्यो बच्चालाई, डोन्ट हुन्छ अनि प्लेइङ स्लेइङ भन्ने होइन, do does did पछाडि भर्ब वान आउँछ। Don't play the video game, video game. तिम्रो आमालाई सहयोग गर, सहयोग गर भनेको त हराएको भयो, भर्ब वानै आउँछ। ए हेल्प भयो your mother. उनीहरू यहाँ आउन सक्छन् भनेपछि सम्भावना भयो, मे आयो।
मे भनेको मोडल भर्ब हो, त्यसको पछाडि भर्ब वान हुन्छ। They may come here. हामी गट्टा खेल्थ्यौँ। They may come here. We भयो। यसो गर्थ्यौँ उसो गर्थ्यौँ भन्दा युज टु लाग्छ। हेर्नु त, युज टु पछाडि फेरि भर्ब वान आयो। PEBBLES pebbles भनेको चाहिँ गट्टा, मार्बल्स भनेको चाहिँ गुच्चा। यिनीहरूमा भर्ब वान आएको छ। ए ए ए ए ए हो, यी सबैमा भर्ब वान नै प्रयोग भएको छ। ओके, मैले युनिटहरूलाई अब युनिट 5 सम्मको चाहिँ तल कन्टेन्ट्समा हेर्नुहोस्, त्यहाँनिर सिरियलले राखिदिएको छु। त्यही पनि यो भिडियोमा पनि टप राइट ह्यान्ड कर्नरमा चाहिँ एउटा सानो सिग्नल आउँछ, त्यो सिग्नलमा यो भिडियोहरू एकै ठाउँ बनाएर बनाइएको प्लेलिस्ट दिएको छ। त्यसलाई क्लिक गर्नुभयो भने पनि सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो हजुरको लागि उपयोगी भयो र हजुरले अरू जे गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् या नगर्नुहोस्, तर सेयर चाहिँ गरिदिनु होला। धन्यवाद।